भगवानको
जय हो।
अब यसरी भगवानले सारा कुरा बताइसकेपछि शुकदेव स्वामी भन्नुहुन्छ, हे परीक्षित, एक दिन लोक लोकान्तर घुम्दै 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 नारद ब्रह्मलोकमा पुग्नुभयो। त्यहाँ आँखा बन्द गरेर ब्रह्माजी कसैका ध्यान गरिरहनु भएको थियो। अनि नारदजीले सोध्नुभयो, अरे पिताजी, हामी त हजुरलाई नै सर्वश्रेष्ठ भगवान सम्झेर पूजा गर्छौँ, हजुर ब्रह्माजीलाई सृष्टिकर्ता भनेर सबैले पूज्छन्, तर हजुर पनि कसैका ध्यान गरिरहनु भएको छ, यो देख्दा हामीलाई साह्रै आश्चर्य लाग्यो। प्रभु के गर्ने होला, हजुर कसको ध्यान गर्दै हुनुहुन्छ भएर सोद्धाखेरिमा बाबु नारद, तिमीले अत्यन्तै राम्रो कुरा गर्यौ, तिमीले भनेको ठिकै हो। जहिलेसम्म जीवले मभन्दा परको तत्त्व चिन्दैन, मभन्दा परको तत्त्व देख्दैन, मलाई नै सर्वश्रेष्ठ भन्छन्। उनी भगवानको मायामा भुलेर म ब्रह्मालाई नै सर्वश्रेष्ठ जगद्गुरु भन्ने सोच्छन्, तर यो संसारको नियन्त्रणकर्ता म नभएर साक्षात् नारायण हुनुहुन्छ। उहाँ नारायणले अराए अनुसार मैले जगतको सृष्टि गर्छु अनि संहार गर्ने रुद्र भगवान हुनुहुन्छ। उहाँकै आदेशमा हामीले सारा कर्म गर्छौँ। ब्रह्माले जगतको सृष्टि र शङ्करले संहार गर्ने हो। नारायण परावेदा, नारायण पराङ्गजा, नारायण परालोका, नारायण परामखा, नारायण परो योगो, नारायणं परम तपः, नारायण परम ज्ञानम, नारायणं परागति। वेदका ज्ञान नारायणकै लागि भएको हो। देवताका उत्पत्ति नारायणकै अङ्गबाट भएको छ। समस्त यज्ञको आयोजना नारायणकै लागि हुन्छ। त्यसबाट प्राप्त फल पनि नारायणकै लागि हुन्छ। नारायणकै आदेश अनुसारले हामी चल्ने हो। मभन्दा माथि पनि आज एउटा नारायण तत्त्व छन् है भनेर आज नारदजीलाई सारा कुरा बताइदिनु भयो। सकाम भक्ति होस् या निष्काम भक्ति, जे गरे पनि नारायणकै लागि हुने हो, नारायणले नै प्राप्त गर्ने हो। हेर राजा परीक्षितले सोध्नुभयो, हे गुरुदेव, ब्रह्माले कसरी जगतको सृष्टि गरे, म यो कुरा जान्न चाहन्छु भनेर सोधिसकेपछि विराट पुरुष रूपी भगवान नारायण जलमा शयन गर्नुभएको थियो। उहाँको नाभिका छिद्रबाट एउटा कमल उत्पन्न भयो। त्यो कमलमाथि आज लोकपिता ब्रह्माजीको उत्पत्ति भयो। अनि कुनै शास्त्रमा बताइएको छ कि पूर्वकल्पको बेलामा भगवान विष्णु जलमा शयन गर्नुभएको थियो। उहाँका अगाडि ब्रह्मा गएर भने, है जलशाही, तिमी को हौ भनेर आज ब्रह्माजीले विष्णु भगवानलाई भन्नुभयो। अनि विष्णुले उत्तर दिँदा, म जगतको सृजनकार हुँ, मैले जगतको सृष्टि गर्छु, मबाट जगतको सृष्टि हुन्छ, पालन हुन्छ, संहार हुन्छ भन्दा ब्रह्माजी हाँस्दै भयो, अनि म को त जगतको सृष्टि गरेर म ब्रह्मा होइन र भन्दाखेरिमा तिमी एउटा लोकको ब्रह्मा हलौ, तर सारा विश्व ब्रह्माण्डका मेरो उदरमा छिरेर तिमीले त्यस्ता ब्रह्मा कति देख्छौ देख्छौ भनेर आज भनिसकेपछि ल त्यसले म आज मेरो हजुरको उदरमा छिरेर हेर्छु भनिसकेपछि त्यो विष्णु भगवानको उदरमा आज ब्रह्माजी प्रवेश गर्नुभयो। त्यहाँभित्र हेर्दा त कति हो कति ब्रह्मा, कति हो कति शङ्करहरू नै शङ्कर देख्नुभयो। उहाँलाई अब आश्चर्य लाग्न लाग्यो। अब त्यहाँबाट बाहिर निस्किने स्थान पनि उहाँले प्राप्त गर्नु भएन, उदर बन्द भयो। अब कहाँबाट निस्किने? अब उहाँलाई प्रायश्चित्त हुन लाग्यो, मैले गल्ती गरेछु, म त कसैको अधीनमा चल्ने एउटा दासी मात्र रहेछु, मलाई चलाउने पनि मभन्दा माथिको एउटा तत्त्व रहेछ, त्यो तत्त्वले मलाई चलाइरहेको रहेछ, म त सर्वश्रेष्ठ, मभन्दा माथिको तत्त्व केही पनि छैन भनेर बसेको थिएँ। भनिसकेपछि तिनै ब्रह्मा अर्को कल्पमा आरम्भमा कमलको सहाराबाट विष्णु भगवानको त्यो नाभिबाट प्रकट हुनुभयो। हामीले कतै कतै चित्र पनि देख्छौँ होला, विष्णुजीको नाभिबाट एउटा कमलको डाँठ आउँछ, त्यो माथि पुष्प, अनि त्यो माथि के हुन्छ? ब्रह्माजीको आसन। अनि कमलनालको सहाराबाट बाहिर आएर ब्रह्माजीले आरम्भ गरेको कल्पलाई नै पद्मकल्प भनिन्छ। कृष्ण भगवानको अब यसरी कमल पुष्पमाथि चढेर ब्रह्माजीले जगतको सृष्टि गर्ने विचार गर्नुभयो, तर सृष्टि कसरी गर्ने उहाँलाई थाहै भएन। यसो यताउति गरेर चारतिर हेर्नुभएको चारवटा टाउको आयो ब्रह्माजीको। हेर्नुहोस् है, अब अलमल परे। त्यसै समयमा समुद्रको छालबाट तप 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 भन्ने एउटा शब्द आयो। हो, मैले त तपस्या गर्नुपर्ने रहेछ भनेर ब्रह्माजी अब तपस्या गर्न लाग्नुहुन्छ। तपस्या गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै अब उहाँले विष्णु भगवानले दर्शन दिनुहुन्छ, मैले तिमीलाई पूर्वकल्पमा दिएको ज्ञान अब यहाँ प्रयोग गरेर तिमीले आज प्रजा सृष्टि गर, प्राणी सृष्टि गर, सृष्टिलाई अगाडि बढाउ है भनेर भनिसकेपछि चतुर्श्लोकी भागवतको याद दिलाउनुहुन्छ। मैले तिमीलाई अघिल्लो कल्पमा चतुर्श्लोकी भागवतको ज्ञान दिएको थिएँ, त्यही ज्ञानका आधारमा तिमीले अब सृष्टि कर्म अगाडि बढाउ। अहमेवावसेवाग्रे नान्यं यत् ससत्परं पश्चादन्यदेतच्च यो वशिष्यते सौम्यं ऋतेर्थं यत् प्रतीयेन न प्रतीयेन चात्मनि यद्वादात्मनो मायां यथा भासो यथा तमः यथा महान्ति भूतानि भूतेषु चावनेष्वनु प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वहम्। एतावदेव जिज्ञास्यं तत्त्वं जिज्ञासुनात्मनः अन्वय व्यतिकेराभ्यां यत् स्यात् सर्वत्र सर्वदा। पहिलो श्लोकमा तत्त्वको वर्णन गर्नुहुन्छ, दोस्रो श्लोकमा मायाको वर्णन, तेस्रो श्लोकमा जगतको वर्णन र चौथो श्लोकमा गएर जिज्ञासुको वर्णन गरेर चार श्लोकी भागवतद्वारा नै यो 18,000 श्लोक सङ्ख्याको भागवत बनाएर आज ज्ञान दिन लाग्नुहुन्छ। म ब्रह्मा सृष्टिभन्दा पहिले म मात्रै थिएँ, सृष्टिको रूपमा जो देखिन्छ त्यो पनि म नै हुँ। सृष्टि पछिको प्रलय हुँदा जो शेष रहन्छ त्यो पनि म नै हुँ। संसारमा नहुँदा पनि भए जस्तो, लाग्ने हुँदा पनि देखिने जस्तो, नभए पनि देखिने, देखिँदा पनि नहुने म नै हुँ। मैले नै सबै प्राणीको आत्माको रूपमा रहेर आज जीवन दिइरहेको छु भनेर आज विष्णु भगवानले सारा कुरा बताइसकेपछि अब तिमीले प्रजाको सृष्टिलाई अगाडि बढाऊ, प्रजा सृष्टि गर, प्राणी सृष्टि गर। सबै सृष्टि गरिसकेपछि केही तिमीलाई केही भएछ, तिमीलाई केही ज्ञान दिनु परेछ भने म पुनः तिमीलाई दर्शन दिन आउनेछु भनेर विष्णु भगवान त्यहाँबाट बिदा भएर जानुभयो। हरि हरि भनन हरि भनन छैनन् हरि वनमा भित्रै मनमा।
हरि हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा। हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा।
भागवत भगवानको
जय जय हो।
अब यसरी आज ब्रह्माजीलाई सारा सृष्टि गर्ने कुरा बताइसकेपछि सृष्टि पूर्वको कुरा सम्पूर्ण जगतलाई आफूभित्र नै समेटेर विराट रूप नारायणले आकाश गङ्गा रूपी जलमा शयन गर्नुभएको थियो। उहाँका नाभि कमलबाट एउटा कमल उत्पन्न भयो। त्यो कमलमाथि वेद मूर्ति आज ब्रह्माजी प्रकट हुनुभयो। उनलाई स्वयंभुव पनि भनिन्छ। उनले त्यहाँ बाहेक अरू कसैलाई नदेखेर म को, म कहाँ बसेको छु, मलाई कहाँबाट कसले उत्पन्न गर्यो केही पनि नजानेर चारतिर हेर्न लाग्नुभयो। चारवटा शिर उत्पन्न भए। अनि त्यहीबाट छालबाट तप भन्नेको एउटा शब्द आइसक्यो। तपस्या गरेर आज विष्णु भगवानलाई प्राप्त गरेर उहाँले अब सृष्टि गर्ने सारा कुरा बताउन लाग्नुभयो। भगवानका आज्ञानुसार ब्रह्माले कमलमाथि बसेर 100 वर्षसम्म कठोर तपस्या गर्नुभयो। त्यसपछि आकाश रूपी कमल फूललाई नै आधार बनाएर त्यो जीवनको लागि भोगस्थान भू भएर पृथ्वीको सृष्टि गर्नुभयो, भुव भएर अन्तरिक्षको सृष्टि गर्नुभयो, स्व भनेर आकाशको सृष्टि गर्नुभयो। यसभन्दा माथि निष्काम गर्ने गर्नका लागि मह एवं जनलोकको सत्यलोकको पनि निर्माण गर्न लाग्नुभयो। त्यसपछि महतत्व, त्यसपछि अहंकार, भूत सर्ग, इन्द्रिय, देवता, अविद्या आदि तत्त्वहरूलाई सृष्टि प्राकृत सृष्टि भनिन्छ। स्पर्शको अनुभव गरे पनि ज्ञान शक्ति प्रकट गर्न नसक्ने स्थावर वृक्षहरूको सृष्टि गर्ने साथसाथ सुँगुर वस्तुहरूको आज सुँगेर वस्तुहरूको ज्ञान गर्न सक्ने प्राणीको पनि सृष्टि गर्न लाग्नुभयो। अनि दूरदर्शिता, शून्य, तिर्यक जुनी पशु पक्षीको सृष्टिलाई आठौं सृष्टि भनिन्छ। यसरी ब्रह्माजीले सृष्टि गर्दा गर्दै अब प्रजा सृष्टि पनि कसरी गर्नुभयो भन्ने सुन्ने कुरामा अब हे विदुर, ब्रह्माद्वारा गरिएका प्रजा सृष्टिको वर्णन पनि म तिमीलाई भन्छु, सुन। सर्वप्रथम ब्रह्माजीले कसरी सृष्टि गर्नुभयो? उनले सबैभन्दा पहिला अज्ञानको पाँच वृत्तिमा तम, अविद्या, मोह, अस्मिता अनि महामोह, राग, तामिस र द्वेष र अन्धतामिस र अभिनिवेशको उत्पत्ति गराए। तर ती पापमय सृष्टि देखेर उनी साह्रै खुसी हुन सकेनन्। फेरि मन पवित्र बनाएर भगवानको ध्यान गर्दै गर्दै मनका सङ्कल्पबाट सनकं च सनन्दं च सनातनमथानमभू सनद कुमारं च मुनिं निष्क्रियानुर्दरेतसः। चार कुमारको सृष्टि गर्नुभयो। सुरुमा को भन्दा सनक, सनन्दन, सनत कुमार र सनातन, चार कुमारहरूको मानसिक पुत्र उहाँले उत्पन्न गर्नुभयो। अब तिमीहरूले प्रजाको सृष्टि गर भनेर बताउन लाग्नुभयो। हामी त प्रजाको सृष्टि गर्न सक्दैनौँ, किन भन्दा हामी त ब्रह्मचारी हुने। अब मैले झन् यिनी चार कुमारको सृष्टि गरिसकेपछि यिनीहरूले के त भन्दाखेरिमा प्रजाको सृष्टि अगाडि बढाउलान् भनेको त ब्रह्मचारी हुन्छु भन्न लागे। अब ब्रह्माजीलाई साह्रै रिस उठेछ। रिस उठ्ने बित्तिकै उनको त्यो रिसलाई आफैभित्र रोक्न खोजे तर सकेनन्। तर रिस ब्रह्माजीको आँखी भएको बीचबाट नीललोहित नामकको बालकको रूपमा उत्पन्न भयो। अब जन्मने बित्तिकै रोएको रोए रोएको रोए गर्ने भएर उहाँको नाम रुद्र भनेर राखियो। बोलिए रुद्र भगवानको। यसरी रुद्र भगवानको सृष्टि गरिसकेपछि अब रुद्रलाई अब हजुरले सृष्टि अगाडि बढाउनु पर्यो भनेर भन्दा हुन्छ भनेर भने, तर रुद्रजीले कस्तो सृष्टि गरे त भन्दाखेरिमा कसैका हातै छैन, कसैका चार हात, कसैको आँखै छैन, कसैको चार आँखा, त्यस्तो सृष्टि गर्न लाग्नु भएछ। लौ यो बर्बाद भयो, ल तपस्या गर्न जानुहोस् रुद्रजी हजुर भनेर पठाइदिनु भयो। अब पठाइदिइसकेपछि त्यसपछि ब्रह्माले मनका सङ्कल्पद्वारा काखबाट नारदजी, बुढी औँलाबाट दक्ष प्रजापति, प्राणबाट वशिष्ठ, छालाबाट भृगु, अनि हातबाट क्रतु, नाभिबाट पुलह, कानबाट पुलस्त्य, मुखबाट अङ्गिरा, आँखाबाट अत्रि, मनबाट मरिची नाम गरेका 10 भाइ मानस पुत्रको उत्पत्ति गराउनुभयो।
ब्रह्माको दायाँ स्तनबाट धर्म, पीठबाट अधर्म, हृदयबाट काम, आँखीभौँबाट क्रोध अनि तल्लो ओठबाट लोभ, मुखबाट सरस्वती र छायाबाट कर्दम ऋषिको पनि उत्पन्न भयो। ब्रह्माका मुखबाट ऋग, यजु, साम, अथर्व चार वेद, आयुर्वेद, चिकित्साशास्त्र, धनुर्वेद, गान्धर्व वेद गरेर यसरी जगत नै ब्रह्माजीको शरीर अथवा मनबाट उत्पन्न भएको मानिन्छ। अब एकपटक ब्रह्माले आफूलाई जगतको सृष्टिकर्ता, सबैको स्वामी मान्न लाग्नुभयो। स्वतन्त्र छु म त, म नै हुँ जगतका सृष्टिकर्ता भनेर उहाँमा अभिमान जाग्न लागेछ। अनि उनको अभिमान भङ्ग गर्न भगवानले उनकै मुखबाट उत्पन्न भएको सरस्वती मातालाई पठाइदिनु भयो। अब सरस्वती माताको रूप देखेपछि ब्रह्माजी लट्ठ हुनुभएछ, कति राम्री सुन्दरी भनेर सरस्वती माता जता जता जाने आज ब्रह्माजी पछि पछि लाग्ने, सृष्टि गर्ने छोडेर आज सरस्वती माताको पिछा गर्न लाग्नुभयो। कसले? ब्रह्माजीले। आज सरस्वती माताको पछि पछि लाग्दा लाग्दै अब उहाँलाई ज्ञान भयो, म त आज नारायण भगवानबाट एउटा दासीका रूपमा काम गर्न बसेको, मै त सृष्टि गर्न मलाई आउनुभएको, म कहाँ भुलेछु भनेर अब भगवानलाई थाहा भयो कि आज पुरुष र स्त्रीको संयोगबाट एउटा बच्चा जन्मन सक्छ, प्रजाको सृष्टि हुन सक्छ भन्ने जानेर त्यही भएर भगवानका हरेक लीलामा केही न केही उपयोगी कुरा हुन्छ। आज ब्रह्माजी सरस्वती माताप्रति मोहित हुनुभयो, तर त्यो मोहित भएको कारणले के पत्ता लाग्यो त भन्दा एउटा पुरुष स्त्रीमा आसक्ति हुन्छ र त्यसको सृष्टिबाट मैथुनादि धर्मबाट आज प्रजाको सृष्टि हुन्छ भन्ने ज्ञान भएर अब प्रजाको सृष्टि हुन लाग्यो है। अब यसरी म त दासी मात्र रहेछु, नोकर मात्र रहेछु, हरे आज मलाई मनले कसरी धोका दियो। यस्तो विचार गर्दै ब्रह्माले मनसहित सबैका स्वामी भगवानलाई प्रणाम गर्न लाग्नुभयो। अब यसरी मैत्रेय मुनि भन्नुहुन्छ, हे विदुर, अब ब्रह्माजीले के गर्नुभयो त भन्दा स्वयंभुव नाम गरेका एकजना मनुको सृष्टि गर्नुभयो। दायाँ हातबाट बायाँ हातबाट शतरूपा महारानीको सृष्टि गर्नुभयो। उत्पन्न स्वयंभुव मनु र शतरूपाले जन्म लिन हात जोडेर ब्रह्माजीसँग अब प्रार्थना गर्न लागे, हे ब्रह्माजी, के कारणले हाम्रो हजुरले सृष्टि गर्नुभयो भन्नुहोस्, हामी त्यो काम तुरुन्त गर्न सक्छौँ जसले हामीलाई यो लोकमा कीर्ति र परलोकमा सद्गति मिलोस् है। हजुरले भन्नुहोस्, अराउनुहोस्, त्यो काम गर्न म तयार छु। ब्रह्माजीले भन्नुभयो, हे पुत्र पुत्रवधू, तिमीहरूले सन्तानका लागि त्यही धर्म परम धर्म जुन हो त्यो कुरा माता पिताको सेवा होस् अनि भगवानको पूजा गर्दा धर्म हुन्छ, तर माता पिताको सेवा गर्दा परम धर्म हुन्छ भन्ने कुरा कहिले पनि नबिर्सनु। अब तिमीहरूले मेरो आज्ञा अनुसार प्रजा सृष्टिलाई मैथुन धर्मद्वारा सन्तान उत्पन्न गर है भनेर अराउनुभयो। अनि मनु शतरूपाले भने, पिताजी, हामी हजुरको आज्ञा पालन गरेर सन्तानका रूपमा मानव प्रजातिको उत्पन्न गरौँ, तर तिनीहरूलाई कहाँ राख्ने? तिनीहरू त आज पृथ्वी माता हुनुहुन्न। पृथ्वी मातालाई हिरण्याक्ष नाम गरेको दैत्यले रसातलमा लगेर डुबाएर राखेको छ। पहिला हजुरले त्यो पृथ्वीलाई आफ्नै ठाउँमा ल्याएर राख्नुहोस्, अनि हामी प्रजाको सृष्टि गरेर त्यो पृथ्वी माता ल्याइसकेपछि हामी त्यहाँ ल्याएर राख्छौँ। मनु शतरूपाका कुरा सुनेर ब्रह्माले अब मनमा नै विचार गर्नुभयो, अहो मैले सृष्टि गर्ने क्रममा पृथ्वी मातालाई कसैले लगेर रसातलमा डुबाएको कुरा पनि मैले भुसुक्कै बिर्सेँ, मैले थाहा पाउन सकिनछु। अब यिनको उद्धार गर्न मैले भगवानको शरणमा जानुपर्छ। यस्तो विचार गरेर ब्रह्मा आज उनै नारायणको स्मरणमा गर्न लागे। त्यसै बेला उनका नाकका प्वालबाट हातको औँला बराबरको सानो एउटा रौँ जस्तो के आएको थियो, त्यो त बढ्दै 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 गएर ठुलो रूपमा प्रकट हुन लागे है। हेर्दा हेर्दै उहाँले आफ्नो रूप बढाएर विशाल आज गजरा समानको बनाउनु भयो। अनि मुखबाट घुर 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 शब्द निकाल्दै आकाश सागरमा फाल हाल्न लाग्नुभयो। गन्ध सुँघेर आज बँदेलका रूपमा पृथ्वीको खोजी गर्नुभयो। आफ्ना दारामाथि अडाएर जल बाहिर ल्याउन लाग्नुभयो। त्यसै बेला हातमा गदा लिएर हिरण्याक्ष नाम गरेको दैत्य टुप्लुक्क आइपुग्यो। मैले नै आज पृथ्वीलाई यहाँ ल्याएर राखेको हुँ, तैँले कहाँ लान्छस् भनेर आज बराह भगवानलाई हप्काउन लाग्दा बराह भगवान र आज हिरण्याक्ष बीचमा ठुलो युद्ध हुन लाग्यो। त्यसै बेला आज ब्रह्मा सहित त्यहाँ भएका सत्यलोक महर्लोक आदिका ऋषिहरूले बँदेल रूप भगवानलाई चिनेर स्तुति गर्न लागे। हे प्रभु, जितम जितम ते जितयज्ञ भावना त्रयी तनुस्त्वां परिधुन्वते नमः। यद्रोमगर्ते सुनीलतुरध्वरा तस्मै नमः कारणशूकरायते। हे भगवान, हजुरको जय जय होस्। हे यज्ञपति, हजुरको जय होस्। वेद वर्णित स्वरूप त्यागेर पृथ्वी उद्धार गर्न बँदेल उद्धार गरेर हजुरले हाम्रो उद्धार गर्नुभयो है। एउटा बँदेलको रूपमा सानो नाकको प्वालबाट सानो छिद्र निकालेर हजुरले हिरण्याक्ष नाम गरेको दैत्यलाई वध गर्न सक्नुभयो। हजुरको जय जय होस्, जय जय होस् भनेर सारा देवी देवता भगवानहरूले स्तुति गर्दै गर्दै जानुभयो। जब बँदेलले अब हिरण्याक्ष नाम गरेको दैत्यको वध गरेर बाहिर पानीबाट बाहिर निस्केर जब आफ्नो शरीर हल्लाएको थियो, त्यहाँबाट रौँहरू झरे। त्यही रौँबाट कुश र काँसको सृष्टि भयो। त्यसलाई नै बराह भगवानको अंश मानेर हामीले कुश र काँसलाई शुद्ध मानेर देवकर्म होस् या पितृकर्ममा त्यही कुशलाई हामीले चढाउन सक्छौँ। भागवत भगवानको, कृष्णचन्द्र भगवानको। हरि हिरण्याक्ष तार्यो प्रभु, हामीलाई पनि तार।
हिरण्याक्ष तार्यो प्रभु हामीलाई पनि तार।
यो पापी संसारमा पार्दैन पार।
हिरण्याक्ष तार्यो प्रभु हामीलाई पनि तार, यो पापी संसारमा पार्दैन पार। हिरण्याक्ष तार्यो प्रभु हामीलाई पनि तार, यो पापी संसारमा पार्दैन पार।
आहा, है नाचौँ, ल उठौँ त। कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको। अब यसरी बराह भगवानको उत्पन्न भएर प्रकट भएर आज हिरण्याक्ष नाम गरेको दैत्यको वध गरेर जब पृथ्वी माताको आज रक्षा गर्नुभयो। अब रक्षा गरिसकेपछि अब विदुरले मैत्रेय मुनिसँग आज्ञा गर्नुहुन्छ, हे प्रभु, हे मुनिवर, हिरण्याक्ष दैत्य को थियो अनि त्यसको भेट बराह भगवानसँग कसरी भयो, यी सारा कुरा मलाई बताउनु पर्ने है भनेर बताउन लागिसकेपछि कश्यप ऋषिले अदितिबाट आज देवताका जन्म गराएर उनीहरूलाई स्वर्गका राज्य दिए। अब कश्यप मुनिका दुईवटा पत्नी दिति र अदिति, अनि अदितिबाट जन्मेका सन्तानहरूले स्वर्ग प्राप्ति भइसकेपछि अब दिति पनि रिसाउन लागिन्, मेरा आजसम्म सन्तान छैनन्, आज सौताका छोराको त्यो सन्तानले सारा स्वर्गको राज्य सुम्पेर बसेको छ है भएर आज आफ्ना पति कश्यपलाई अब मलाई पनि सन्तान चाहियो, मैले पनि मेरा सन्तानलाई स्वर्गका राज्य दिनु पर्यो। अब उनले सन्ध्याकालमा आफ्ना पति ऋषिसँग सन्तानको कामना गर्न लागिन्। दिति, यो समय ठिक होइन, सन्तान तिमी पत्नी भनेका मेरा आधा अङ्ग हो, तिमीले मेरो सफलतामा तिम्रो पनि ठुलो भूमिका रहन्छ। तिमीले आज घर व्यवहार सबै सम्हालेर बसेकी छौ, मैले तिमीलाई नाइ भन्न खोजेको त होइन, तर यो समय ठिक छैन। यो बेला भनेका सारा देवी देवताहरू बसेर भूत प्रेतहरू घुम्ने समय हो। यो सन्ध्याकालमा यसरी गर्भाधान गर्न ठिक छैन है पति भएर आफ्ना दिदीलाई सम्झाउन लाग्नुभयो। तर स्त्री हात भन्छन्, स्त्रीले मरेगै माइनन्। आज मेरा ती अब सौतिनी छोराहरूले सारा स्वर्गका राज्य हडपेर बसेका छन्, तर मलाई पनि हजुरले अब सन्तान दिनु पर्यो। दिदी पुरुषका लागि आधा अङ्ग मानिन्छ तिमी, उनीहरूकै काँधमा गृहस्थ आश्रमको भार पनि हुन्छ। तिमी चिन्ता नगर, हामी सन्तान प्राप्त गरौँला, तर राम्रो समय पारेर। अनि त्यति मात्र होइन, आज पत्नीको धर्म धेरै हुन्छ। धर्म और अर्थ काम मोक्ष जे प्राप्त गर्नका लागि, पति सफल हुनका लागि पत्नीकै ठुलो हात हुन्छ। यसमा मैले नाइनास्ती गरेको छैन। त्यस्ता कुन चाहिँ पुरुष होलान् जसले धर्म अर्थ काम आदि त्रिविध पुरुषार्थको सिद्धि गराउने आफ्नै पत्नीको इच्छा पुरा नगरोस्। तर पनि अहिले उचित समय होइन। यो सन्ध्या भनेको त यसमा त सूर्य चन्द्र एवं अग्नि रूप तीन नेत्रद्वारा हेर्दै भगवान आज शङ्कर भूत प्रेतादि गणहरूका साथमा डुल्ने समय हो। यो सन्ध्याकालमा हामीले गर्भाधान गर्नु हुँदैन। यसरी ऋषिले अनेक तरहले सम्झाउँदा पनि आज दिदीले फिटिक्कै मान्दै मानिनन्। नमानिसकेपछि अब जबरजस्ती गर्न लागिन् र उनले हट गरेको देखेर दैवलाई नमस्कार गरे। मेरा पत्नी अबोझ, मैले मेरा पत्नीलाई सम्झाउन सकिनँ। हे प्रभु मलाई माफ गरिदिनुहोस्, हे सूर्य भगवान, हे चन्द्र भगवान, मलाई माफ गरिदिनुहोस्। मैले आज हजुरको आज्ञा बिना नै गर्भाधान गर्न पर्यो, त्यो पनि राम्रो समय नपारिकन। गर्भाधान पश्चात आज दिदीको मनमा अब पश्चाताप लाग्न लाग्यो। आज मेरा पतिले मलाई यो राम्रो समय होइन भन्दा भन्दै पनि मैले उनलाई टिप्पी गरेर गर्भाधान गर्न लागेँ। अब उनले ऋषि छेउ शिर निहुराएर भने, हे पतिदेव मलाई माफ गरिदिनुहोस्, मैले हजुरको हितकारी वचनलाई मानिन, शास्त्रीय मर्यादाको पनि मैले उल्लङ्घन गरेँ। सन्ध्याकालमा गर्भधारण गराए, यस कुराले भूत भावना शङ्कर मसँग रिसाउनु भयो होला, म हजुरको शरणमा पर्दछु। अब कश्यपले भन्न लागे, हे चण्डी, तिमीले असमयमा गर्भधारण गरेका हुनाले तिम्रा दुई सन्तान हुनेछन्, तर दैत्य भएर जन्मनेछन्, सत्य विरोधी हुनेछन्, अत्याचारी हुनेछन्। किनकि तिमीले त राम्रो मुहुर्तमा आज गर्भ राखेनौ, त्यस कारणले गर्दामा तर तिमीले चाँडै नै आफ्नो प्रायश्चित्त गरेका कारणले गर्दामा ती दुई दैत्य भगवानकै हातबाट मोक्षधाम प्राप्त गर्छन्। अब तिम्रा एउटा नाति भने उत्तम गुणले युक्त भएर भगवानका पार्षद भएर जन्मनेछ। कश्यपका भनाइले दिदी खुसी पनि भइन्, दुखी पनि भइन्। उनले अब पुत्रहरू देव विरोधी हुनेछन् भन्ने जानेर गर्भलाई 100 वर्षसम्म गर्भधारण गरिनन्। 100 वर्षसम्म मेरा अब सत्य विरोधी पुत्र जन्मिन्छन्, अब के हुने यो, कसो हुने हो भनेर सोच्दा सोच्दै 100 वर्षसम्म गर्भमै राखिन्। गर्भस्थ शिशुको तेजले सूर्य चन्द्र डगमगाउन लाग्यो, धरतीमा कम्पायन हुन लाग्यो, धरतीमा अनेक तरहका आवाज आउन लाग्यो। लौ न यो के भएको हो, के भइरहेको छ यो भन्दा ब्रह्माले हाँस्दै भन्न लाग्नु, हे देवता हो, मेरा मानस पुत्र सनकादि जो तिमीहरूले पनि पूर्वज तिनीहरूले एक दिन भगवान नारायणको दर्शन गर्न वैकुण्ठ गएका थिए। वैकुण्ठमा सातौं ढोकामा भगवानका द्वारपाल जय र विजय बसेका थिए। त्यो द्वारपालले जान नदिएका कारणले गर्दामा तिमी दैत्य हुन परोस् भनेर श्राप दिएका कारणले अहिले हिरण्याक्ष र हिरण्यकश्यप नाम गरेका दैत्य भएर जन्म लिन पर्यो।
अनि उनीहरूले जति अनुरोध गरे पनि ऋषिले यसरी छिर्न नदिइसकेपछि 100 वर्षसम्म अब गर्भधारण रोकेर त्यसको जन्म भयो। जन्म हुने बित्तिकै ब्रह्माजीको भक्त हुन लागे, ब्रह्माजीको पुकार गर्न लागे, ब्रह्माजीलाई पुकार्न लागे। कठोर तपस्या गरेर अब अत्याचारपूर्वक शासन गर्न लागे। बोलिए भागवत भगवानको। त्यही भएर सन्ध्याकालमा हामीले धेरै कुराहरू वर्जित गर्नुपर्दछ। त के के वर्जित गर्नुपर्छ भन्दा सन्ध्याकालमा नगर्नु ये कुरा निन्दैछ शास्त्रैमा। खानु सुत्नु र पढ्नु मैथुन चार जो गर्छ सन्ध्यैमा। यो सन्ध्याकालमा खानु पनि हुँदैन, सुत्नु पनि हुँदैन, पढ्नु पनि हुँदैन र मैथुनादि कर्म, गर्भाधान जस्ता कर्महरू पनि गर्नु हुँदैन। यस्तो गरियो भने के हुन्छ त भन्दा खाए रोग बढो, सुते धन विनाश, पढे त हानि पनि, स्त्री भोग गर्दा सन्तान विनाश, कहिले नगरोस् नि। खायो भने रोग बढ्छ रे। उसै त कलियुगका मान्छे रोगी है, ग्यास्ट्रिकले पीडित भइरहेको हुन्छन्। त्यही माथि हेर्नु त सन्ध्याकालमा खायो भने रोग बढ्दो रहेछ। त्यही भएर सन्ध्याकाल भनेको थाहा छ नि कुन साँझ भन्ने कुरो, उज्यालोबाट अँध्यारो अँध्यारोतर्फ जाँदै गरेको चमक्क अँध्यारो पनि नभएको समय, त्यो समयमा खायो भने हामीलाई रोग बढ्छ, सुत्यो भने धनको विनाश हुन्छ। त्यो बेलामा सुत्नु पनि हुँदैन। त्यही भएर बुढापाकाले भन्छन् नि साँझको बेला नसुत्नु भनेर। साँझको बेलामा साँझ बत्ती बाल्ने चलन छ कि छैन? छ। साँझ बत्ती किन बाले थाहा छ? त्यो बेलामा भूत प्रेत पिशाचगणहरू अवतरण हिँड्ने डुल्ने बेला, त्यो बेलामा मेरा घरमा पनि त्यस्ताको सायाहरू नपरोस्, भगवानकै बास होस् भनेर हामीले दीप प्रज्वलन गर्छौँ। त्यस्तो दीप प्रज्वलन गरेको ठाउँमा त्यस्ता नकारात्मक चिजहरू आउन सक्दैनन्। त्यस कारणले गर्दामा सन्ध्याकालमा हामीले दीप प्रज्वलन गर्ने गरेका हौँ। हरेक कुराहरू बुझेर मात्रै गर्नुपर्छ, किन गरेको होला भनेर जिज्ञासा लिनुपर्छ है, नजाने कुराहरू सोधेर गर्नुपर्छ। अनि सुत्यो भने धन विनाश हुन्छ, पढ्यो भने हानि हुन्छ, पढेका कुराहरू सारा बिर्सिन्छ, अनि स्त्रीभोग गर्दा त सन्तानै विनाश हुन्छ। त्यही भएर खानु पनि भएन, पढ्नु पनि भएन, सुत्नु पनि भएन, अनि सन्तान जन्माउने काम पनि गर्नु भएन। यति हामीले गर्यो भने अनि मात्र हुन्छ। जब दितिले आज सन्ध्याकालमा आफ्ना पतिलाई हठ गरेका कारणले गर्दामा के भयो? दैत्य आफ्ना सन्तानहरू जन्मिए। त्यही भएर सन्ध्याकालमा हामीले पनि यस्ता किसिमका कर्म गर्नु हुँदैन। त्यही भएर स्त्री हट, बाल हट र राजहट भन्छ कि स्त्रीहरूले हट गरेपछि हट गरे गरे हो त। यहाँका भक्त त्यस्तो हुनुहुन्न होला, हो उता मनाङ मुस्ताङतिरका है, यहाँका भक्त त साह्रै भलाजु हुनुहुन्छ नि। अनि बाल हट, त्यो बच्चाले हेर्नुहोस् त, चाहियो भनेपछि चाहियो चाहियो, उसलाई नदिकन सुखै हुँदैन। स्त्री हट पनि त्यस्तै हो, अनि राजा पनि त्यस्तै हो भनेर शास्त्रमा बताइ। यता तीन हट छ, यो तीन हटलाई कसैले पनि छोड्न सक्दैन। आज कश्यप मुनिले पनि स्त्री हटलाई बाधा पुर्याउन सकेनन्। ती सन्ध्याकालमा नै उहाँले गर्भाधान गर्न बाध्य हुनु पर्यो। त्यही भएर सन्ध्याकालमा यस्ता किसिमका कर्महरू नगर्नु। अब यसरी हिरण्याक्ष हिरण्यकश्यप दुईवटा सन्तानहरू जन्मनु। हे विदुर, दितिले 100 वर्षसम्म गर्भाधान गरेर अन्त्यमा जुम्ल्याहा पुत्र जन्माउन लागिन्। तिनीहरू जन्मदा उत्पाता बहवस्तत्र निपेतुर्जायमानयो दिवि भूम्यन्तरिक्षे च लोकस्योर्वयावह। के भएछ त भन्दा स्वर्ग मर्त्य पाताल आदि तिनै लोकमा अनेक उत्पातहरू हुन लागे।
अतिवृष्टि हुन लागे, अनावृष्टि हुन लागे। तिनीहरूका नाम हिरण्यकश्यपु र हिरण्याक्ष भनेर राखियो। तिनीहरूले जन्मिने बित्तिकै ठुला भएर ब्रह्माजीको तपस्या गरे। तपस्या गरेर प्राप्त गरेको शक्तिको दुरुपयोग गर्दै स्वर्ग, मर्त्य र पातालको पनि आज लोकमा सारा अत्याचार गर्न लागे। एक दिन हातमा गदा लिएर हिरण्याक्ष युद्ध गर्न स्वर्ग पुग्यो। अब स्वर्ग पुगिसकेपछि उसलाई देखेर देवताहरू भागाभाग गर्न लागे। ब्रह्माजीबाट तपस्या गरेर ब्रह्माजीबाट वरदान प्राप्त गरेको छ, उसलाई कसैले पनि युद्धमा पराजित गर्न सक्ने वर प्राप्त गरेको छ। यसपछि उसले ठुला गर्जन गर्दै समुद्रमा प्रवेश गरेर जलमा देवता वरुणको नगरी आज विभावरी पुगेर वरुणलाई पनि युद्ध गरौँ भनेर भन्न लाग्यो। अब वरुणलाई रिस त उठ्यो त रिस उठेर के गर्ने, आफूभन्दा बलशाली छ। तर उनले रिस रोकेर भने, हे दैत्यराज, मैले युद्ध गर्न छाडिसकेँ, तिमी जस्ता वीरसँग म युद्ध गर्दिनँ, तिमीसँग युद्ध गर्न त साक्षात् भगवान विष्णु मात्रै हो भनेर भनिसकेपछि उहाँसँग युद्ध गर। अनि हिरण्याक्षले सोध्न लागे कि विष्णु कहाँ छन्, म उनलाई खोज्दै कहाँ जानु, म युद्ध गर्न चाहन्छु, मेरा सारा हातहरू चिलाउन थालिसके युद्ध गर्न पाएर। अब वरुणले भन्नुभयो, विष्णु अहिले बराहका रूप धारण गरेर पृथ्वीलाई आकाश गङ्गाबाट खोजेर ल्याउँदैछन्। त्यही ल्याउने क्रममा आज बराह भगवानको र हिरण्याक्ष नाम गरेको दैत्यको भेट भयो। भेट भइसकेपछि अनि उहाँहरूको युद्ध भएर बराह भगवानलाई के गर्नुभयो त भन्दा पराजित गरेर युद्धमा विजय हासिल गर्नुभयो। हरि भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन।
रे भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन। पूर्णिमामा गर्छ उद्धार, सुन राधा कृष्ण सँग जाने कृष्ण बलराम, कृष्ण घुम्न गए वृन्दावनमा जाम, कृष्ण घुम्न गए वृन्दावनमा जाम।
भागवत भगवानको ल बसौँ त। भगवानको जब ब्रह्माजीका अनेक पुत्रमध्ये एक पुत्रको नाम थियो कर्दम है। उनले योग्य पत्नी पाउनका लागि सरस्वती नदीका तटमा बसेर घोर तपस्या गर्न लागे। अनि भगवान प्रसन्न भएर भन्नुभयो, हे मुनि, आजका तेस्रो दिनमा स्वयम्भुव मनुले यहाँ आएर छोरी देवहूति दिनेछिन्, तिमीले उनैसँग विवाह गर्नु है भनेर सारा कुरा बताइदिन लाग्नुभयो। अब उनको गर्भबाट यसरी 9 कन्याहरू जन्मनेछन्, म पनि आफ्नो अंशका कलाका रूपमा तिम्रा पुत्र भएर जन्मेर आउनेछु। भगवानले आज यति भनिसकेपछि कर्दम मुनि प्रसन्न हुनुभयो। अनि कर्दमसँग यति भएर भगवान अन्तर्ध्यान हुनु। भगवानले भने अनुसार तेस्रो दिनमा स्वयम्भुव मनु पत्नी शतरूपा र आज छोरी शतरूपालाई लिएर कर्दम मुनिको आश्रममा टुप्लुक्कै बिन्दु सरोवर आइपुग्नुभयो। अनि ऋषिले उनको यथायोग्य सत्कार गर्न लाग्नुभयो। केही बेरको भलाकुसारी पछि मनुले हिचकिचाउँदै अब भन्न लाग्नुभयो, हे मुनि, मेरी छोरी देवहूति हुर्केकी छिन्, अब देवहूति उत्तम गुणकी पनि छिन्, उनलाई सारा कुराको ज्ञान छ, व्यवहारिक पनि ज्ञान छ। आफै जस्तो उत्तम स्वभावका वरसँग विवाह गर्न चाहन्छन्। म यिनको विवाह हजुरसँग गर्दिन भनेर यहाँ लिएर आएको। यति भनिसकेपछि कर्दम मुनिलाई पहिल्यै थाहा थियो शतरूपा देवहूति आउने छिन् र यस्तो यस्तो कर्म हुनेछ भनेर, अनि आज मनुले पनि हुन्छ भनेर भन्न लाग्नुभयो। देवहूतिको आशय बुझेर ऋषिले आज अब देवहूतिले सारा कुरा भएर विवाह बन्धनमा बाँधियो। विवाह बन्धनमा बाँधिसकेपछि अब पतिका सेवा गर्नु उसको धर्म हो। पतिको सारा सेवा गर्न लागे। विवाह भइसकेपछि पत्नीको धर्म हो नि त पतिको सेवा गर्नु। अब खुसी हुने गरी सेवा गर्न लागे। अब यसै क्रमबाट कर्दमसँग विवाह गरेर बसेको धेरै समय बित्यो। राम्रोसँग सेवा गरेका देखेर प्रिय तिम्रो के इच्छा छ मलाई भन, तिम्रो इच्छा म पुरा गरिदिन्छु। देवहूतिले भनिन्, हाम्रा विवाह भएको यतिका वर्ष भइसक्यो, अब एउटी स्त्री जातिको के इच्छा हुन्छ र? हजुर आमा भन्ने इच्छा छ भनेर देवहूतिले सारा कुरा बताइसकेपछि त्यस्तै हाम्रो शरीर पनि हृष्टपुष्ट होस्, हाम्रो एउटा सुन्दर घर पनि होस् भनेर सारा कुरा देवहूतिले आफ्ना पतिसँग भनिसकेपछि देवहूतिको आशय बुझ्ले ऋषिले बिन्दु सरोवरमा स्नान गर्न अराउनुभयो। देवहूतिले डुबुल्की मार्न बित्तिकै उसको शरीर त जाजल्यमान भएर निस्कियो अनि उनको शरीर साह्रै सुन्दर बन्यो। ऋषिले आफ्नो शरीरलाई पनि त्यहीँ डुबाएर आफ्नो शरीर पनि हृष्टपुष्ट बनाए। तपस्याका बलले सम्पूर्ण भोग सामग्रीयुक्त मनले जे चितायो त्यही पुग्ने एउटा विमानको पनि तयार भयो। त्यसैमा बसेर दुवैले आनन्दले भोग गर्न लागे। विमानमै देवहूतिले क्रमशः 9वटी छोरी जन्माउन लागिन्। कर्दमले आज देवहूतिसँग पहिला सन्तान भएपछि म वन जान्छु प्रिय भनेका रहेछन्, तर आज 9वटी कन्या भइसके, अब म जङ्गल जानुपर्छ भन्दा देवहूति भन्न लाग्नुहुन्छ, यत्रो कन्या जन्मिएका छन्, यिनका विवाह बन्धन कसरी गर्ने? म एक्लै स्त्री जाति, त्यहीमा पनि मैले कसरी गर्न सक्छु र भनेर सारा कुरा निवेदन गरिसकेपछि संसारमा असत र मनुष्यसँग गरिएका सङ्गत बन्धनका कारण बन्दछ, तर त्यही सङ्गत साधु सङ्गसँग गरियो भने त्यो सङ्गतले हामीलाई राम्रो मार्गतिर डोर्याउँछ। अनि मनुष्यको जन्म पाएर पनि धर्म ईश्वरको भक्ति मैले नगर्नु भन्न खोजेको होइन, तर जङ्गल गएर वन गएर तपस्या गरेर मात्रै भगवान प्राप्ति हुने होइन। हजुरले घरमै बसेर पनि भगवानको भक्ति गर्न सक्नुहुन्छ, भगवानको चिन्तन गर्न सक्नुहुन्छ, हजुर जङ्गल जान पर्दैन। मैले यति भन्दा भन्दै पनि यदि हजुरको जङ्गलमै जाने इच्छा छ, तपस्या गर्ने इच्छा छ भने मैले अब केही भन्दिनँ है। यति भनिसकेपछि अब म एक्लै व्यक्ति कसरी यहाँ सहनु, त्यही माथि पनि कन्याको विवाह बन्धन पनि त गर्नै पर्यो भनिसकेपछि आज सारा इन्द्रियलाई निग्रह गरेर धर्माचरण जस्ता तपस्याद्वारा श्रद्धापूर्वक ईश्वरको आराधना गरेर त्यसैबाट एक लोक र परलोकको पनि हामीलाई मुक्ति प्राप्त हुन्छ। यसरी ऋषिले सारा कुरा बताइसकेपछि देवहूतिले पनि भगवानको आज प्रार्थना गरिन्। अनि त्यसै गरी आज कर्दम मुनिले पनि भगवानको प्रार्थना गर्दै गर्दै एक दिन ब्रह्माले कर्दम ऋषि भएका ठाउँमा आएर भन्नुभयो, हे बाबु, तिमीले मेरा आज्ञा पालन गर्यौ, म यस कुरामा प्रसन्न छु। पिताका यस्ता आज्ञा पुत्रले पालना गर्नु पुत्रको परम धर्म हो। पिताले दिएको आज्ञा यदि पुत्रले पालन गर्न सक्दैन भने त्यो पुत्र होइन। पुत्र भएर किन भनिएको भन्दा जसले होम नाम गरेका नरकलाई तारण गर्न सक्ने शक्ति हुन्छ त्यस्तालाई भनिन्छ पुत्र। त्यही भएर तिमीले पुत्रको धर्म निभायो। पुत्रको धर्म निभाइसकेपछि तिमीले गर्नुपर्ने कर्म पनि सारा गर्यौ र आज देवहूतिको एउटा सन्तान के भयो त भन्दा छोरा भएर जन्म लियो। कपिल देव नाम गरेका छोरा। भगवानले भने बमोजिम नै आज एउटा भगवानका रूपमा तिम्रो घरमा म जन्म लिन्छु भएर आज कपिल मुनिका नाममा जन्म लिन लाग्नुभयो। एक दिन ब्रह्माले सारा कुरा बताइसकेपछि अब तिमीले आफ्नो यी कन्याहरूका विवाह गरिदेऊ। विवाह गर्नु पिताको धर्म हो, जन्माउनु मात्रै होइन। अब तिम्रो धर्म तिमीले पुरा गर भनिसकेपछि ब्रह्माको वचन मानेर कर्दमले आफ्ना 9वटै कन्यामध्ये कलाको मरिचीसँग, अनसुयाको अत्रिसँग, श्रद्धाको अङ्गिरासँग, हैरभुको पुलस्त्यसँग, गतिको पुलहसँग, क्रियाको क्रतुसँग, ख्यातिको भृगुसँग, अरुन्धतीको वशिष्ठसँग र शान्तिको अथर्वा ऋषिसँग विवाह गरिदिनुभयो। एक दिन कर्दम मुनिले पुत्र भगवान कपिल देवसँग भने, हे भगवान, मैले अब आफ्ना धर्म पनि पुरा गरेँ, मैले अब गर्नुपर्ने मेरा कन्याको विवाह पनि गरिदिएँ, मैले सन्तानका रूपमा एउटा पुत्र पनि प्राप्त गरेँ, त्यो मेरे पत्नीका लागि सहारा हुन्छन्। अब म कहाँ जान्छु त भन्दा जङ्गलमा म तपस्या गर्न जान्छु है भनेर भनिसकेपछि आफ्नै पुत्रले, जानु पिताजी, हजुरको इच्छा भगवान प्राप्त गर्ने हो, भगवान प्राप्त गर्न जङ्गलमा गएर तपस्या गर्छु भन्दा हजुर हामीले रोक्न मिल्दैन। गच्छ कामं मया पुष्टो मयि सन्न्यस्त कर्मणा जित्वा सुदर्दयं मृत्यु ममे तत्त्वाय मां भजे। वैदिक तथा लौकिक दुवै मार्गका लागि मेरो कथन नै आधार मानिन्छ। कर्म समर्पणका लागि भाव जगाएर प्राणी सेवा गर्ने भक्तहरू मलाई अति नै प्रिय लाग्छ। हजुरले सारा आफ्नो कर्म सिद्ध्याएर जङ्गलमा गएर भगवानको तपस्या गर्न जान्छु र मुक्ति प्राप्त गर्छु भन्दा मैले जान मिल्दैन, तर मेरो धर्म भनेको मेरा मातालाई पनि यो धर्मको निरूपण गराएर मुक्ति दिलाउने मेरो इच्छा हो। हजुर जङ्गलमा जानुस् भनेर आफ्ना पितालाई जङ्गलमा पठाइदिनु भयो र तपस्या गर्दा गर्दै उनका पिताको मुक्ति पद प्राप्त भयो। अब त्यहीँ बसेर भगवानका भजन गर्दा गर्दै एक दिन उनले मोक्ष पनि प्राप्त गरे। आज मैत्रेय मुनि भन्नुहुन्छ, हे विदुर, एक दिन देवहूतिले कपिलसँग, हे बाबु, विषय भोगमा डुबेर मैले अज्ञानलाई नै ज्ञान मानेर मान्न थालेकी छु, तिमीले आत्मज्ञान दिएर मेरो उद्धार गर भएर भनिसकेपछि आफ्नी मातालाई सांख्य शास्त्रको बारेमा सारा बताउनुभयो। माता, मर्यादामा रहेर वायु चल्छ, सूर्यले ताप दिन छोड्छ, इन्द्रले वर्षा गराउँछन्। यदि यिनीहरूले आफ्नो मर्यादा भुल्ने हो भने यहाँ गति के गति होला? एक दिन सूर्य भगवान उदाउनु भएन भने के हुन्छ होला? एक दिन चन्द्रमाले शीतलता प्रदान गर्नु सक्नु भएन भने के हुन्छ होला? एक दिन इन्द्र भगवानले जल वर्षा गराउन छोड्नुभयो भने के हुन्छ होला? त्यही भएर वायुले हावा बहन छोड्यो भने के हुन्छ होला? त्यही भएर प्रत्येक व्यक्तिको आफ्नो मर्यादा हुन्छ, मर्यादामा रहेर काम गर्नुपर्छ। हे त्यही भएर माताजी, हजुरलाई मैले धेरै ज्ञान दिइरहनु पर्दैन, हजुर आफै ज्ञानी हुनुहुन्छ। जगत सृष्टिको बेलामा तेजोमय निराकार रूप परम ब्रह्मको इच्छाद्वारा विराट पुरुषको उत्पत्ति भयो। विराट पुरुष हो अङ्ग प्रत्यङ्गबाट तिथि इन्द्रियको देवताले प्रवेश गरे। त्यसै अनुसारले हामीले मर्यादा अनुसारले कर्म गरियो भने पक्का पनि हामीले भगवत पद प्राप्त गर्न सक्छौँ। हे माता, जसले अहिंसा, सत्य, अस्तेय आदि यम नियम पालन गर्दैन त्यसले पक्का पनि भोग गर्नुपर्छ। उसले गरेको कर्म अनुसारले भोग पक्कै पनि उसले प्राप्त गर्छ। हे माता, मैले तपाईँलाई सांख्य शास्त्रको बारेमा धेरै ज्ञान दिएँ। अब म सबै योगका लक्ष्य सुनाउँदछु, सुन्नुहोस्। जसको अभ्यास गर्नाले मनुष्यको मन निर्मल हुन्छ, परमात्माको मार्गमा नेतृत्व गरेर अगाडि हिँड्छ। स्वधर्मको पालन गर्नु, शास्त्र विरुद्ध कहिले पनि नजानु, प्रारब्ध अनुसार जे हुन्छ हुन्छ, जे भए पनि भगवानकै लीला हो भनेर सम्झिनु। पूर्व जन्ममा हाम्रा ललाटमा जे लेखेको छ त्यो नभई छाड्दैन। हामीले रोएर कराएर त्यो फिर्ता कहिले पनि आउँदैन। माताजी, जे हुन्छ त्यो भगवानकै लीला सम्झेर हाम्रो भाग्य यस्तै रहेछ भनेर सम्झेर आफूलाई सन्तोष बनाउन सिक्नुहोस्। त्यति गर्यो भने हामीले अरू केही पनि कर्म गर्न पर्दैन। भोजन गर्नु, हिंसा नगर्नु, सत्यवादी बन्नु, अन्याय गरेर धन सङ्ग्रह नगर्नु, ब्रह्मचर्यमा रहनु, पवित्र रहनु, शास्त्रको चिन्तन र मनन गर्नु, गुरुलाई आफ्ना सेवक मान्नु, गुरु भगवानलाई आफ्ना सेवक मान्नु, भगवानलाई आफ्ना दासीका भावले सम्झिनु, भगवानलाई जेको रूपमा सम्झे पनि हुन्छ तर भगवानको चिन्तन गर्नु। कंसले भगवानलाई शत्रुका रूपमा बारम्बार सम्झे गरेका कारणले गर्दामा के भयो? मुक्ति भयो कंस। भने हामीले शत्रुका रूपमा भगवानलाई सम्झे पनि सम्झिनु पर्यो, मित्रका रूपमा सम्झे पनि सम्झिनु पर्यो, माताका रूपमा सम्झे पनि सम्झिनु पर्यो, मित्रका रूपमा सम्झे पनि सम्झिन पर्यो। तर सम्झिन चाहिँ पर्यो जुन कर्मद्वारा आफूलाई सजिलो लाग्छ, जे कर्मद्वारा आफूलाई सजिलो लाग्छ त्यो कर्म गर्नु। मूर्ति पूजाबाट पनि मोक्ष प्राप्त सम्भव छ, मूर्ति पूजा पनि गर्नु। तपस्याबाट पनि मुक्ति प्राप्त छ, तपस्या गर्दा पनि हुन्छ। न्यास ध्यान गर्दा पनि मुक्ति प्राप्त छ, न्यास ध्यान गर्दा पनि हुन्छ। आफूलाई जे सजिलो लाग्छ त्यो कर्मबाट भगवानलाई प्राप्त गर्नु भनेर यसरी भगवानले भन्नुभयो। कपिल मुनिले आफ्ना पुत्र भगवान रूप पुत्रले भन्नुभयो। त्यही भएर हामी स्वर्ग जाने अभिलाषा कहिले पनि लिनु हुँदैन। स्वर्ग भनेको त बैंकमा जम्मा गरेको पैसा बराबर हो, छौन्जेल निकालेर चलाउन पाइयो, सिद्धेपछि फेरि रित्तिहाल्यो। स्वर्ग भनेको पनि त्यही हो, आफ्नो यहाँ गरेको कर्म अनुसारले स्वर्ग भोग गर्न पाइन्छ। आफ्नो धर्म सिद्धेपछि फेरि यही मर्त्यलोकमा आएर हामीले भोग गर्नुपर्छ। त्यही भएर हामीले मोक्ष मार्ग जाने अभिलाषा लियौँ, वैकुण्ठ लोक जाने अभिलाषा लियौँ, गोलोक धाम जाने अभिलाषा लियौँ। क्षणे पुण्य मर्त्यलोके विसन्ति। स्वर्ग भनेको त केही क्षणको लागि हो। आफ्नो धर्म कर्म सिद्धिसकेपछि फेरि यही हामी धराधाममा फेरि फिर्ता आउनुपर्छ। कुन रूपमा जन्मिनुपर्छ थाहा छैन। त्यही भएर हामीमा तत्त्व ज्ञान हुनु पर्यो, भगवानमा नाम सङ्कीर्तन गर्ने क्षमता हुनु पर्यो भनेको हो। हरि ईश्वरको नाम जपे स्वर्गसम्म पाउला,
ईश्वरको नाम जपे स्वर्गसम्म पाउला।
तत्त्व ज्ञान छैन भने फर्के घर आउला।
ईश्वरको नाम जपे स्वर्गसम्म पाउला, तत्त्व ज्ञान छैन भने घर आउला। ईश्वरको नाम जपे स्वर्गसम्म पाउला, तत्त्व ज्ञान छैन भने फर्की घर आउला। जय जय हो।
कृष्णचन्द्र भगवानको अब यसरी ती कपिल मुनिले आज आफ्नी मातालाई सारा कुराको ज्ञान दिनुभयो।
जय।
हे माता, यो संसारमा जन्मने मनुष्यले घर खेत बारी आफ्ना सारा इष्टमित्र आफ्ना भाइ बन्धु धनादिलाई नै सम्पूर्ण कमाएपछि आफूलाई नै सर्वोपरि ठान्दछन्, तर त्यो होइन। शान्ति पाउनु पर्यो, सन्तोष पाउनु पर्यो। मान्छेले शान्ति खोज्नको लागि धनमा प्रेरित भइरहेका हुन्छन्, तर धनमा पनि शान्ति छैन। यदि धनमा शान्ति हुने भने धेरै धनाढ्य व्यक्तिहरू किन शान्ति छैनन् त? सन्तानमा शान्ति हुने हो भने सन्तान प्राप्ति गरेका व्यक्ति किन शान्ति छैनन्, सन्तोष छैनन्? अनि घर परिवार इष्टमित्रमा शान्ति हुने हो भने त्यो शान्ति ती व्यक्तिहरू किन छैनन्? शान्ति भनेको त मनबाट उत्पन्न कुरा हो। त्यो दहीमा घिउका केही अंश हुन्छ, तर देखिन्छ? देखिँदैन, त्यसलाई मथ्नुपर्छ, पर्छ कि पर्दैन? त्यो दहीमा घिउका केही अंश हुन्छन्, तर त्यो देखिँदैन, त्यसलाई मथ्नुपर्छ अनि मात्र देखिन्छ। त्यस्तै हो हाम्रो मनभित्र भएको शान्तिलाई पनि मथ्ने काम केले गर्छ भन्दा यस्तै यस्तै पुराणले गर्छ, श्रीमद् भागवतले गर्छ। ए हो रहेछ है, शान्ति भन्ने कुरा त धनमा रहन्छ, शान्ति भन्ने कुरा सन्तानमा रहन्छ, परिवारमा रहन्छ, शान्ति भन्ने कुरा त उनै भगवत प्रेममा रहेछ, भगवत सङ्कीर्तनमा रहेछ भनेर हामीले बुझ्नुपर्छ भनेर कपिल देवले आफ्ना मातालाई सारा कुरा सिराएर मुक्तिको पदसम्म पुर्याउनु भयो अनि आफू पनि तपस्यारत हुन लाग्नुभयो। भागवत भगवानको। यसरी अब मैत्रेय मुनि भन्नुहुन्छ, हे विदुर, मनुस्तो शतरूपाया तिस्र कन्याश्च जहजिरे आकुति देवहूतिश्च प्रसूति रीति विस्तृता। अब स्वयंभुव मनुले शतरूपाबाट आकुति, देवहूति र प्रसूति नाम गरेका तीन पुत्री जन्माए। ती कन्या मध्ये पहिलो सन्तानका पुत्रिका धर्मको शर्त राखेर विवाह रुचि नाम गरेका प्रजापतिसँग भयो। पुत्रिका धर्म भनेको छोरीको विवाह पूर्व ज्वाइँसँग छोरीबाट जन्मिने कुनै पनि सन्तान आफैले ल्याउने शर्त राखेर, आफैले ल्याउने शर्त राखेर, आफूलाई दिनुपर्ने शर्त राखेर गर्ने विवाहलाई पुत्रिका धर्म भनिन्छ। शर्त अनुसार छोरीबाट जन्मेको तोकेको सन्तान जन्म लिनेको नभएर मावली कुल गोत्रको हुन्छ। अब आकुतिको सर्वप्रथम यज्ञ नाम गरेका छोरा जन्माइन्। अब त्यो चाहिँ मावलीले लर राख्नुभयो पहिलेको शर्त अनुसार नै। अब स्वयंभुव मनुले उहाँलाई लर राख्नुभयो। अनि यज्ञको विवाह दक्षिणासँग भयो। यज्ञको विवाह दक्षिणासँग गरिदिनु भयो। उनीहरू दुवै लक्ष्मी नारायणका अंश भएर रखे। त्यही भएर कुनै पनि यज्ञमा गुरु पुरोहितलाई बोलाइसकेपछि यज्ञमा दक्षिणा दिएन भने त्यो यज्ञ पुरा हुँदैन, किनकि यज्ञको पत्नीको नाम हो दक्षिणा। कुनै पनि पति पत्नी नभइकन यज्ञ सम्पन्न हुन्छ हुँदैन। त्यही भएर यज्ञ गरिसकेपछि गुरुहरूलाई दक्षिणा दिएर बिदा गर्नुपर्छ, अनि मात्र हाम्रो यज्ञ सम्पन्न हुन्छ। यज्ञका सफलताका लागि पनि हामीले दक्षिणा दिनुपर्छ। अनि मनुकी माइली छोरी देवहूतिको गर्भबाट जन्मेका 9वटा पुत्रीमध्ये अङ्गिराका पत्नी श्रद्धाबाट उतथ्य र बृहस्पति, पुलस्त्यका पत्नी हैर्भुबाट अगस्त्य र विश्रवा, क्रतुकी पत्नी क्रियाबाट 60,000 बालखिल्या, अथर्व ऋषिका पत्नी चित्तीबाट दधिची र भृगु पत्नी कविबाट उशना शुक्राचार्यको जन्म भयो। अनि ब्रह्माका एक पुत्रको नाम थियो अत्रि। उनले कर्दम ऋषिकी माइली छोरी अनसुयासँग विवाह गरे। अनसुया साह्रै पतिव्रता थिइन्। उनले पतिव्रता धर्मको ख्याति चारैतिर फैलाएको थियो। विवाह पश्चात अत्रि र अनसुया दुवैले योग्य सन्तान प्राप्तिका लागि वृक्ष पर्वतमा बसेर तपस्या गर्न लागे। हाम्रा राम्रा सन्तान हुन् है, सन्तान बिना त हामी रहन सक्दैनौँ, त्यही भएर हाम्रो राम्रो सन्तान होस् है भनेर भगवानसँग आराधना गरे। त्यसै बेला उनीहरू भगवानसँग प्रार्थना गरेर भन्दथे, जो सम्पूर्ण जगतको ईश्वर हुनुहुन्छ, सम्पूर्ण जगत चलाउनु भएको छ, हामी उनै भगवानको शरण पर्दछौँ। उहाँले हामीलाई आफू जस्तै सन्तान दिनुहोस् है भनेर प्रार्थना गर्न लागे। अब उनीहरूले तपस्याबाट भगवान प्रसन्न हुनुभयो। प्रसन्न भएर भन्नुभयो, उहाँले त्रिदेव ब्रह्मा विष्णु महेश्वर त्यहाँ आउनुभयो। मैले त एक भगवानको प्रार्थना गरेको थिएँ, तर हजुरहरू तीन भगवान आउनुभयो। ब्रह्मा विष्णु महेश भन्दा हामीलाई देखिँदा हामी सृष्टि गर्छौँ एकले, संहार गर्छौँ एकले, अनि पालन गर्छौँ एकले, तर तीन देवदेखि पनि हामी एकै देव हौँ, हामीमा कुनै भेदभाव छैन। यसरी सृष्टिका बेलामा ब्रह्मा, पालनको बेलामा विष्णु र संहारका बेलामा शङ्करको रूपको धारण गरेर हामी एकै हौँ। हाम्रा तिम्रो भक्तिले हामी प्रसन्न भएर आयौँ, अत हामी नै आफ्ना अंशबाट तिम्रो पुत्र भएर आउनेछौँ भनेर आज भनिदिनु भयो भगवानले। अनि अत्रिसँग यति भनिसकेपछि भगवान अन्तर्ध्यान हुनुभयो। त्यसका केही समयपछि चन्द्रमाको रूपमा ब्रह्मा, दत्तात्रेयका रूपमा विष्णु अनि दुर्वासाका रूपमा शङ्कर भगवानले आज अत्रिका पत्नी अनसुयाको गर्भबाट जन्म ग्रहण गर्नुभयो। बोलिए भागवत भगवानको।
अब स्वयंभुव मनुकी त्यस्तै छोरी प्रसूतिको विवाह दक्ष प्रजापतिसँग भएको थियो। उनले 16वटा छोरी जन्माइन्, तीमध्ये 13वटीको विवाह धर्मसँग भयो अनि श्रद्धाबाट शुभ। त्यस्तै गरी दक्ष प्रजापतिका अन्य तीन छोरीमध्ये स्वाहाको विवाह कोसँग भयो भने अग्निसँग भयो। त्यही भएर स्वाहाको विवाह अग्निसँग भएका कारणले गर्दामा हामीले अग्निमा हवन गर्दा स्वाहा भन्छौँ नि, त्यही भएर भनेको हो। अग्निको विवाह स्वाहासँग भयो अनि स्वधाको विवाह पितृसँग। त्यही भएर हामीले तर्पण आदि कर्म गर्दा तस्मै स्वधाय नमः, तस्मै स्वधाय नमः, तस्मै स्वधाय नमः भएर हामीले के गर्छौँ त भन्दा तर्पण गर्छौँ। त्यही भएर हे प्रभु, हामीले अग्निको विवाह स्वाहासँग भयो। अग्निमा हवन गर्दा पति पत्नीलाई सम्झिन पर्ने भएर हामीले स्वाहा स्वाहा भन्छौँ। स्वाहाको ध्वनि नलगाइकन यदि हामीले अग्निमा हवन गर्छौँ भने त्यो यज्ञ गरेको फल प्राप्त हुँदैन। अनि पितृकर्म गर्दा हामीले स्वधा भएनौँ भने त्यो कर्म पुरा हुँदैन, किनकि पितृ र स्वधा भनेको पति पत्नी, अनि अग्नि र स्वाहा भनेको पनि पति पत्नी। त्यही भएर अग्निमा हवन गर्दा स्वाहा भनिन्छ। हामीले यहाँ पनि हामीले लक्ष्मी नारायण स्थापेका छौँ, नारायण मात्रै थाप्न मिल्दैन जहाँ पनि। त्यही भएर यज्ञमा पनि हामीले सकेसम्म के गर्छौँ भन्दा श्रीमान श्रीमतीलाई नै पूजा गर्न राख्छौँ। घरको परिवार नै पति पत्नी भएर गरेको पूजा जस्तो एक्लै भएर गरेको हुँदैन। त्यही भएर पति पत्नी सँगै बसेर पूजा गर्नुपर्छ भनेको है। यस्तै क्रमबाट तीमध्ये अरूबाट थुप्रै सन्तानको वृद्धि भए, तर दक्ष प्रजापतिको गरेको शङ्कर भगवानको अनादर सहन नसकेर सतीले असमयमा नै प्राण त्याग गरेका कारणले गर्दा उनीबाट कुनै सन्तान हुन पाएन। शङ्कर भगवानको श्रीमद् भागवत महापुराणको। अब विदुरले सोध्नुहुन्छ, हे मैत्रेय मुनि, जब प्रजापति दक्ष आफ्ना पुत्रीहरूलाई अति नै माया गर्दथे, फेरि उनले सतीलाई अनादर किन गरे, यो कुरा पनि म जान्न चाहन्छु। भगवान शङ्कर जो चराचरको गुरु हुनुहुन्छ, वैररहित हुनुहुन्छ, शान्ति मूर्ति हुनुहुन्छ, आत्माराम हुनुहुन्छ र जगतको परम आराध्य पनि हुनुहुन्छ, उनीसँग दक्षले किन द्वेष गरे, सतीले किन पिताका यज्ञ स्थलमा प्राण त्याग्नु पर्यो, यी कुरा पनि हामीलाई बताउनु न है भएर भनिसकेपछि एकपटक सम्पूर्ण प्रजापतिहरूले मिलेर एउटा सामूहिक यज्ञ गरेका रहेछन्। यज्ञमा देवता तथा ऋषिमुनिहरूले आफ्ना आफ्ना अनुयायीहरू भेला भए। ब्रह्मा, विष्णु, महेश्वर पनि आउनुभयो। तर त्यसै बेला दक्ष प्रजापतिले यज्ञस्थलमा प्रवेश गरे। उनलाई देखेर ब्रह्माजीले पनि नमस्कार गरे, विष्णु भगवानले पनि नमस्कार गरे, तर शङ्कर भगवानले नमस्कार गर्नु भएन, सद्भाव गर्नु भएन। भगवान शिवले मनमा नै प्रणाम गर्नुभयो, तर बाहिरी देखावटी प्रणाम गर्नु भएन। अनि शिवले आफूप्रति गरेको व्यवहार देखेर दक्ष प्रजापति साह्रै रिसाउन लागे। यता विष्णु भगवानले मलाई नमस्कार गरे, आदर गरे, अनि ब्रह्माजीले मलाई आदर गरे। यो शङ्कर विषभाङ खाने अनि मसानमा सुत्ने एउटा यो जाबोले मलाई आज आदर सम्मान पनि गरेन है भनेर आज दक्ष प्रजापति साह्रै रिसाउन लागे। शिवले आफूप्रति गरेको व्यवहार देखेर रिसाएर उनले सबैलाई सम्बोधन गर्दै भने, हे सभासद हो, सुन, म शिष्टाचारको कुरा गर्दैछु। मेरा छोरीसँग विवाह गरेर नाताले मेरा शिव ज्वाइँ हुन्, तर ज्वाइँका ठाउँमा बस्न सकेनन्। ज्वाइँ भनेको एक प्रकारले छोरै हो, तर यी शिवले सभाका मर्यादा नागेर मलाई अभिवादन गरेनन्, मलाई नमस्कार गरेनन्। यिनले घमण्ड भएर धर्मको मर्यादा तोडेका छन्, नतोड्नु पनि के त, आखिर यिनी मसान घाटमा सुत्ने, विषमाङ खाने तमोगुणी स्वभावका यस्तालाई अब आजका दिनबाट म ज्वाइँ भन्न सक्दिनँ भनेर आज दक्ष प्रजापतिले यसरी द्वेष भाव राखे। सभासदसँग यति भएर दक्षले शिवलाई श्राप दिँदै भने, अयं तु देव यजनम इन्द्रो पेन्द्रो दिविर्भव सह भागन भवतम देव देव गणाधम। यज्ञ यज्ञादि गर्दा ब्रह्मा विष्णु महेश्वरलाई छुट्याउनु पर्थ्यो, तर आजबाट यज्ञ गर्दा महेश्वरलाई नछुट्याई पनि यज्ञ गरे हुन्छ भनेर आज भनिदिनु भयो दक्ष प्रजापतिले। म त्यस्तालाई दण्ड दिन्छु जसले यज्ञमा महेश्वरको भाग छुट्याउँछ भने त्यस्तालाई म दण्ड दिन्छु भनेर आज भगवानले दक्ष प्रजापतिले यति भनिसकेपछि शिवलाई त्यति श्राप दिएर दक्ष प्रजापति चुप लागे। उनको कुरालाई त्यहाँ बसेका केही ब्राह्मणहरूले हुन्छ भने त कसैले हुँदैन भने शिव बिना कसरी यज्ञ सम्पन्न हुन्छ र भनेर कसैले त्यस्ता कुरा गर्न लागे। उनले दक्षलाई पनि श्राप दिन लागे। अब मरणधर्म शरीरप्रति अभिमान गर्ने, यसैले कसैसँग पनि द्रोह नगर्ने, भगवान शिवसँग द्वेष गरेको छ। आफूलाई निकै विद्वान सम्झे पनि आखिर यो पशु बुद्धि भएर मूर्ख रहेछ। अत संसारी कर्मकाण्डमा अल्झिएर यो तत्त्वज्ञानदेखि रहित हुनेछ भनेर आज दक्ष प्रजापतिलाई पनि यस्ता किसिमबाट श्राप दिन लागे। यसरी श्राप लिन दिने हुँदै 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 गयो। अब यसै क्रमबाट एक दिन दक्ष प्रजापतिले ठुलो यज्ञको आयोजना गर्न लागे, तर सबैलाई बोलाए, तर कसलाई बोलाएन त भन्दा शिवलाई र सतीलाई बोलाएनन्। सारा आफ्ना छोरी ज्वाइँहरू बोलाएका छन्, सारा ब्रह्मा विष्णुलाई बोलाएका छन्, तर आफ्ना छोरी ज्वाइँलाई बोलाएनन्। छोरीलाई पनि खबर गरेनन्, किनकि छोरीलाई बोलायो भने त ज्वाइँ पनि सँगसँगै आउलान् कि भनेर छोरीलाई पनि बोलाएनन्। ल हेर्नुहोस् है। अनि यसरी बोलाइसकेपछि अब विमान त्यही शिवलोकबाट कोही यताबाट उता गएको छ, यताबाट उता गएको छ। शङ्कर भगवानलाई सबै कुरा थाहा छ। आज दक्ष प्रजापतिले यज्ञको आयोजना गरेको छ, हामीलाई निम्तो दिएको छैन, मसँग द्वेष भाव राखेको छ भन्ने कुरा। अनि अब सती मातालाई केही थाहा छैन, विमान यताबाट उता गइरहेको छ। प्रभु आज के छ र, देवताहरू धेरै हिँडिरहेका छन्, कहाँ जान आँटेका भन्दा सती मलाई पनि थाहा छैन, आऊ हामी पासा खेलौँ भनेर खेल्न लाग्नुभयो सती र आज शङ्कर भगवान। त्यही बेलामा टुप्लुक्क नारद मुनि आएर सबै कुरा बताइदिनु भयो। अरे शङ्कर भगवान, अरे सती माता, आज हजुरको ससुरालीमा त्यत्रो ठुलो यज्ञ छ, हजुरलाई निम्ता आएन कि कसो भन्ने बित्तिकै आज सतीलाई अब माइतीमा यज्ञ छ भनेपछि जाउँ जाउँ लगाइहाल्यो। आफ्नो माइतीमा सानो पूजा भयो नि जाउँ जाउँ लाग्छ नि है, लाग्दैन? लाग्छ। त्यो हो नि त, माइतीमा त एउटा सानो केही भयो नि कतिखेर जाउँ जस्तो हुन्छ नि त। सती मातालाई पनि त्यही भएछ, कतिखेर म पुगौँ लौ न, हजुरले मलाई किन नभन्नुभएको, आज मेरा पिताजीले त्यत्रो ठुलो यज्ञ गर्नुभएको रहेछ, मलाई किन नबताउनु भएको भन्दा शङ्कर भगवानले भन्नुहुन्छ, माता हेर सती, तिमी त्यहाँ नजाऊ, तिम्रो त्यहाँ अनादर हुन्छ, अनादर भएर तिमी त्यहाँ बस्न सक्दैनौ भनिसकेपछि अब होइन, मेरो माइतमा यत्रो ठुलो पूजा, म त बस्न सक्दिनँ भनेर एउटा पार्षद लिएर त्यहाँबाट पठाइदिनु भयो सतीलाई। अब स्त्री हट सकिएन, शङ्कर भगवानले पनि रोक्न सक्नु भएन, ल सुरक्षित लगेर लिएर भई भएर आफ्ना पार्षदसहित पठाइदिनु भयो। अनि उता माइतमा गएको त ठुलो पूजा, ब्रह्मा विष्णु पनि राखिएको छ, बोलाइएको छ, सारा देवी देवताहरू, गन्धर्वहरू, अप्सराहरू सारा आएर नाचगान गरेका छन्, यज्ञहरू धमाधम भएको छ, टन्नाटन व्यक्तिहरूले भरिपूर्ण भएको छ। तर आज शङ्कर भगवानलाई निम्ता किन पुगेन? पक्कै पनि मेरा पिताले बिर्सनुभयो होला। हजुरले आज मलाई त निम्ता गर्नु भएन, ठिकै छ, मेरा पतिदेवलाई किन निमन्त्रणा नपठाउनु भएको भन्दा दक्षले भन्छ, त्यस्तो विष भाङ खाने, मसानमा सुत्ने अनि नाङ्गै नाङ्गै हिँड्ने त्यस्तालाई कसले बोलाउँछ भनिसकेपछि सती मातालाई साह्रै चित्त दुख्यो। आफ्ना पतिका बारेमा त्यस्ता बोलेको पिताजी, हजुर मेरा पितादेव भएर मैले सहेको हो, यदि हजुरको ठाउँमा कोही हुन्थ्यो भने मैले जिब्रो लुचिदिन्थेँ। मेरा पतिका बारेमा यस्तो अपशब्द बोल्ने हजुरले सारा यज्ञमा ब्रह्मा विष्णु महेश्वरलाई साक्षी राखेर यज्ञ गर्दा कतै शङ्कर भगवान बिनाको पनि यज्ञ पुरा हुन्छ? यज्ञ पुरा हुन सक्दैन। यदि शङ्कर भगवानलाई बोलाउनु भएन भने म पनि यहाँ रहन सक्दिनँ है भनिसकेपछि आज वास्ता गर्न छोड्नुभयो सती मातालाई। तिमी आयो भएछ, अब तिम्रा पतिदेवलाई यहाँ निमन्त्रणा हुँदैन भनिसकेपछि कि त्यस्ता ठाउँमा नबस्नु अरे, कि त्यस्ताको जिब्रो लुछेर थुतिदिनु अरे आफ्ना पतिको बारेमा बोल्ने व्यक्तिलाई। अब सती मातालाई साह्रै भयो, म यहाँ बस्नु ठिक छैन भनेर त्यही यज्ञ मण्डपमा 3 पल्ट परिक्रमा गरेर आफ्ना शरीरबाट अग्नि निकालेर अग्निकुण्डमा फालिदिनु भयो। त्यही हवन कुण्डमा सती माताले प्राण त्याग गरिदिनु भयो। अब हाकार हुन लाग्यो, हुकार हुन लाग्यो, लौ न यो के अनर्थ भयो, लौ न के अनर्थ भयो। आज एउटा दक्ष प्रजापतिले आफ्ना छोरीलाई आफ्ना ज्वाइँका बारेमा अपशब्द बोलेका कारणले गर्दामा प्राण त्याग गरिदिनु भयो। मेरा पतिका बारेमा यस्ता बोल्ने भनेर सहन नसकेर प्राण त्याग गरिदिनु भयो। अब सारा कुरा उता हुन लागे। शङ्कर भगवानले पनि थाहा पाइहाल्नुभयो। नारदजी दौडेर गएर शङ्कर भगवानलाई भनिदिइहाल्नुभयो। थाहा पाइसकेपछि अब शङ्कर भगवान राता राता आँखा पारेर आफ्ना जटाबाट वीरभद्र उत्पन्न गर्नुभयो। अब वीरभद्रले गएर सारा यज्ञ ध्वस्त गरेर आऊ भनेर पठाउनुभयो। त्यहाँ गएर दक्षका यज्ञमा गएर वीरभद्रले तथा नाम सारा फालिदिए अनि यज्ञ ध्वस्त पारिदिए। आज दक्ष प्रजापतिलाई पनि घाँटी काटेर उसका शरीरलाई अग्निकुण्डमा होमिदिनुभयो। शङ्कर भगवानको आज एउटा शङ्कर भगवानलाई भाग नदिए पनि यज्ञ सम्पन्न हुन्छ। मूर्ख बुद्धि त मूर्खलाई यही ठिक छ भनेर होमिदिनु भयो। अनि शङ्कर भगवानलाई खबर पुर्याउनु भयो र शङ्कर भगवान मलिन अनुहार लगाएर यज्ञ मण्डपमा आउनुभयो। यज्ञ मण्डपमा हेर्दा सती माता यज्ञ कुण्डमा होमिरहेको, सारा तहस नहस भएको। हे सती, तिमीलाई मैले भनेको थिएँ नि त्यहाँ साह्रै अपमान हुन्छ, तिमीले सहन गर्न सक्दैनौ भन्दा भन्दै पनि तिमीले ढिप्पी गरेर गयौ। आज हेर त, अब मलाई खरानी कसले लगाइदिन्छ, मलाई मिठो खुवाएर विष भाङ धतुरो कसले खुवाउँछ सती, तिमीले त मलाई छाडेर गइहाल्यौ भनेर शङ्कर भगवान आँखाबाट बलिन्द्र आँसु झारेर त्यहाँबाट बिदा हुन लाग्नु भएको थियो। त्यही बेलामा दक्षका पत्नीहरू आएर, हाय हामी पति बिना रहन सक्दैनौँ, मेरा पतिका मूर्ख बुद्धिका कारणले गर्दामा भयो यस्तो हुन गयो, मेरा पतिलाई माफ गरिदिनुहोस् भनिसकेपछि शङ्कर भगवानको मन पग्लियो र आज जे पाउँछौ त्यसको शिर काटेर ल्याऊ भनेर आफ्ना पार्षदलाई ल्याएर बोकाको शिर जोडिदिएर आज प्राण हालिदिनु भयो दक्ष प्रजापतिकोमा। अनि दक्ष प्रजापतिले प्रायश्चित्त गरेर, हे प्रभु, हजुर बिना कुनै यज्ञ सम्भव रहन्छ, मलाई माफ गरिदिनु होला भनेर शिर निहुराएर आज दण्डवत गर्न लागे। तिमी पशु बुद्धि भएकालाई पशुकै शरीर जोडिदिएको, त्यही पनि उल्टो, तिमी उल्टो व्यक्ति भएको कारणले गर्दामा त्यो बोकाको शिर उल्टो जोडिदिनु भएछ शङ्कर भगवानले। अनि यसरी आज दक्षको पनि घमण्ड चुर भयो। आज उता अब शङ्कर भगवान प्राणहीन जस्तो हुनुभयो। सती मातालाई आफ्ना काँधमा बोकेर यत्र तत्र सर्वत्र घुम्दै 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 हिँड्न लाग्नुभयो। त्यही भएर यो कथा हजुरहरूले स्वस्थानीमा पनि सुन्नुभएको थियो है। यसरी आफ्ना प्राणहीन भएर शङ्कर भगवान अचेत भएर केही नखाएर लोक लोकान्तर घुम्दै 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 जानुभयो।
गौरी शङ्कर भगवानको, शिवजीको बाघको छाला नागको माला चन्द्रमाको टिको, हुनै शिवजीको, हुनै शिवजीको। बाघको छाला नागको माला चन्द्रमाको टिको, हुनै शिवजीको, हुनै शिवजीको। बाघको छाला नागको माला चन्द्रमाको टिको। शिवजीको, शिवजीको। बाघको छाला नागको माला चन्द्रमाको टिको, हुनै शिवजीको, हुनै शिवजीको। बाघको छाला नागको माला चन्द्रमाको टिको, ए बाघको छाला नागको माला चन्द्रमाको टिको, बाघको छाला नागको माला चन्द्रमाको टिको।